आदरणीय दर्शकवृन्द, जीवन दर्शन 2 युट्युब च्यानलमा यहाँहरूलाई हामी हार्दिक स्वागत गर्दछौँ। यहाँहरूको शुभ दिनको पनि कामना गर्दछौँ। जहाँ रहनुहुन्छ, जस्तो अवस्थामा रहनुहुन्छ, भगवान पशुपतिनाथले यहाँहरूको सदैव कल्याण गर्नुहोस् भन्दै भगवान समक्ष पुकार पनि व्यक्त गर्दछौँ। जीवन दर्शन 2 युट्युब च्यानल यहाँहरूले जसरी हामीलाई स्नेह प्रदान गरिरहनु भएको छ, त्यो स्नेहको हामी मूल्य तिर्न सक्दैनौँ। माया, सद्भाव र स्नेह नै हजुरहरूले दिनुभएको सबैभन्दा महत्त्वपूर्ण उपहार हो। आज हामी जीवन दर्शन 2 युट्युब च्यानल अलिक फरक परिवेशमा उपस्थित भएका छौँ र आज हामीले एउटा भिडियो सामग्री थोरै राजधानीबाट अलिकति दूर रहेको, काठमाडौँबाट अलिक टाढा पोखरा, कास्की जिल्ला अनि रुपाकोट गाउँपालिकाको यो पवित्र देवस्थलमा आइपुगेका छौँ। साँच्चै पोखरा त साँच्चै भन्ने पोखरा नै रहेछ, साँच्चै भनौँ पोखरा त पोखरा नै रहेछ। आज मेरो यो मन झन् आनन्दै भएछ, आज मेरो यो मन झन् आनन्दित भएछ। साँच्चै पोखरा अत्यन्तै सुन्दर छ। यो परिदृश्यलाई यहाँले निहाल्न सक्नुहुन्छ, विशेषतः रूपातालको यो परिदृश्य। अनि त्यस्तै गरिकन अगाडिको यहाँहरूले अलिकति दृश्यमा देख्न सक्नुहुन्छ यो वरिपरिको प्राकृतिक परिदृश्य। साँच्चै स्वर्गको एउटा राम्रो, स्वर्गको एउटा टुक्रा प्रकृतिले साँच्चै पोखरालाई दिएको जस्तो हामीलाई अनुभूति भइरहेको छ। साँच्चै प्रकृतिले हराभरा यो पोखरा आफैमा सुन्दर छ। यो आफै बनेको हो पोखरा, हामीले बनाउन सकेनौँ। बनेको पोखरालाई अझ व्यवस्थित बनाइदिनका लागि यहाँका सम्बन्धित निकायहरूले समयमै ध्यान दिने हो भने अझै यो पोखरा कस्तो बन्थ्यो होला, हामी कल्पना गर्न सक्दैनौँ। र विशेष गरी रूपाकोटको यो कोट भैरवमा आइपुगेका छौँ। भैरवको अर्थ भगवान् शिवको एउटा स्वरूप र भैरवको अर्थ शक्ति पनि हो। यदि कतिपय अवस्थामा रूपाकोटको धरोहर, रूपाकोटलाई संसार सामु चिनाउने पवित्र देवस्थल रुपाकोट भैरव हो र यो अत्यन्तै प्राचीन मन्दिर रहेको पनि हामीले बुझेका छौँ। प्राचीन देवस्थल रहेको प्रसङ्ग पनि धेरै किंवदन्तीहरूमा, पुराणहरूमा वर्णन गरिएको छ। र जब जब घर परिवारमा अप्ठ्यारा स्थितिहरू आउँछन्, पारिवारिक बेचैनहरू आउँछन् र यहाँहरू यदि कर्ममा असफल हुनुहुन्छ र गरेका कर्महरूमा कहीँ न कहीँ विघ्न बाधाहरू आइरहन्छन् भने चाहिँ हामी भैरव भगवानको दर्शन गर्नेछौँ। र यो पवित्र देवस्थलबाट हामीले संस्मरण गरिरह्यौँ, हामीले स्मरण गरिरह्यौँ कि यहाँहरूलाई सबैलाई, आम जनमानसलाई रुपाकोट भैरवले कल्याण गर्नुहोस्। र यहाँहरू पनि आउन चाहनुहुन्छ भने काठमाडौँबाट जब बेगनास ताल आउनुहुन्छ, करिब करिब बेगनास तालबाट लगभग लगभग 4, 5, 7 किलोमिटरको यो उचाइमा भगवान् विराजमान हुनुहुन्छ। जहाँ भगवानको वास हुन्छ त्यहाँ ईश्वरीयपन पाइन्छ, त्यहाँ आत्मा खुसीले आह्लादित हुन्छ, मन अझै प्रसन्न हुन्छ। यस्तो पवित्र देवस्थलबाट हामीले संस्मरण गरिरहेका छौँ। ओम भैरवाय नमो नमः। कोट भैरव भगवानको यो प्राङ्गणलाई यहाँहरूले भिडियो मार्फत देख्न सक्नुहुन्छ। किनभने जब जब अन्याय अत्याचारीहरू बढ्नेछन्, दुष्कर्मीहरू बढ्नेछन्, त्यस्तो अवस्थामा भगवान्ले भैरव स्वरूप लिएर अत्याचारीहरूको अन्त्य गर्नुहुनेछ अनि धर्मको संरक्षण गर्नुहुनेछ। किनभने भनिन्छ धर्मो रक्षति रक्षितः, धर्मले नै रक्षा गर्ने हो, धर्मले नै संरक्षण गर्ने हो। हामी मनदेखि, आत्मादेखि अनि विचारदेखि सकारात्मक सोच, चिन्तन र सद्भावको सुरुवात गरौँ। आज हामी कास्की जिल्लाको यो पवित्र भगवानको यो रुपाकोट गढी, रुपाकोट गाउँपालिकाको गढी माईको यो भैरवको, यो रुपाकोट भैरवको पवित्र देवस्थलबाट संस्मरण गरिरहेछौँ। यहाँहरूका सबै परिवारमा कल्याण होस् अनि भैरव भगवान्ले कल्याण गर्नुहोस्। देश विदेश जहाँ बसेर भए पनि हाम्रो युट्युब च्यानललाई माया गरिरहने सम्पूर्ण दर्शकवृन्दको परिवारमा भगवान्को आशीर्वाद सधैँ रहिरहोस्। र यहाँहरू पनि पोखरा आएको समयमा पक्कै अवश्य पनि एकपटक यो रूपाकोट गढीको यो पवित्र स्थल भैरवको मन्दिर दर्शन गर्न अवश्य पनि आउने निम्ता व्यक्त गर्दै, निम्ता दिँदै जीवन दर्शन युट्युब च्यानल परिवारको तर्फबाट यो छोटो भिडियो क्लिपबाट बिदा माग्यौँ। ओम भैरवाय नमः।